एडिसनल प्रोफेसर भइसक्नुभयो, विद्यार्थीहरूको पनि एकदमै प्यारो शिक्षक पनि भइसक्नुभयो, बेस्ट टिचर अवार्ड पनि पाइसक्नुभयो होइन।
हजुर,
यो विद्यार्थीहरूको प्यारो बन्दै गर्दा, बिरामीहरूको पनि प्यारो बन्दै गर्दा कस्तो अनुभूति हुन्छ सर? यति लामो यात्रामा त यसमा सङ्घर्ष छ, हजुरका योगदानहरू जोडिएका छन्, हजुरका अप्स एन्ड डाउनहरू पनि जोडिएका होलान् यी यात्राहरूमा।
यस्तो छ कि जस्तै अब एउटा एकाडेमिक इन्स्टिट्युट हो नि त बिपिएचएस। अब यहाँ बसे पछाडि यहाँ दुईवटा कुरा छ, एउटा बिरामी छ, एउटा विद्यार्थी छ कि हो, विद्यार्थी छ भनेपछि दुईजनालाई 100% दिनुपर्छ होइन। अब विद्यार्थीलाई अब राम्रो कुराहरू चाहिँ अब सबले हेरेर अब त्यो एउटा भयो, र बिरामीलाई चाहिँ अब हुन्छ नि, अब जस्तै अब बिरामी हामी प्रायः चाहिँ रोगलाई उपचार गरिरहेछौँ कि हो, रोगलाई उपचार गरिरहेछौँ।
हजुर सर।
तपाईँले जुन भन्नुभयो नि कि जुन हामी डिजिटल प्लेटफर्मको कुरा गरिरहेछौँ नि, त्यो भनेको चाहिँ कस्तो छ भनेपछि बिरामी उपचारको लागि हो कि हो, रोग मात्र उपचार गरेर भएन नि त, बिरामी पो उपचार गर्ने हो नि त।
ओके।
त्यसमा बिरामीसँग धेरै कुराहरू जुधेको हुन्छ, दबाई मात्र होइन नि त। दबाई भनेको 10% मात्र हो, 10% मात्र हो दबाईले उपचार गर्ने, 90% अरू कुराहरू पनि हुन्छ। त्यसले गर्दा जुन बिरामीको कुराहरू सुनिदिने जुन हामी चाहिँ प्रायः चाहिँ गर्दैनौँ, किनभने बिरामीले उपचार गरेर पठाइदिने होइन नि त, होइन, किनभने बिरामीको कुरा पनि सुन्नुपर्छ कि के समस्या छ, धेरै कुरा भन्न खोजिरहेको हुन्छ, भन्न पाइरहेको हुँदैन, डक्टरले गाली गर्छ भनेर समाजमा एउटा चाहिँ ऊ छ होइन।
हो हो हो।
त्यो चाहिँ खास बिरामीको कुरा धेरै राम्ररी सुनिदिनु पर्ने हुन्छ। त्यसमा धेरै उपचारको भनौँ न, अब अलिकति राम्ररी सुनिदियो भने 50% बिरामी निको हुन्छ कि। त्यो
त्यसमा त हामीले देखेको पाटो पनि हजुरसँग ओपिडी बस्दै गर्दाखेरि या सिक्दै गर्दाखेरि बिरामीसँग हजुरले गर्ने एकदम नम स्वभावमा एकदम सबैको प्यारो, एकदम हजुरको त्यो बिरामी हेर्ने तरिका नै कति मिठो के, फेरि पटक पटक बिरामी पनि आइरहँ जस्तो लागिरहेको छ होला होइन। बिरामीलाई हजुरले दिने समय, हजुरले गर्ने काउन्सिलिङ जुन चाहिँ धेरै चिकित्सकहरूले सायद त्यो कता कता समयको अथवा पेसेन्ट फ्लोको बावजुदले पनि छुटाउन सक्नुभएको हुनसक्ला, त्यसले पनि धेरै प्रभाव पारेको जस्तो लाग्छ। एज हामी हजुरको विद्यार्थी शिष्यको नजरले हेर्दा त्यो पेसेन्टको पर्सेप्सनबाट र एउटा शिक्षककोले विद्यार्थीकोलाई हेर्दाखेरि चाहिँ हामीले हजुरबाट के सिक्यौँ त भन्दा हजुरले हामीलाई सधैँ पनि माया गरेर सिकाउनु भयो। अनि क्लासमा पढाउँदाखेरि पनि अब त्यो कुनै कुनै कुरा बुझेन भने आफैले पर्सनल्ली सिकाउनु भयो, सिभिलको कुराहरूमा पनि र इमर्जेन्सीमा काम गर्दै गर्दाखेरि पनि यो केस चाहिँ यस्तो छ, यसमा चाहिँ यसरी म्यानेज गर्नुपर्छ भनेर कहिले हप्काएर होइन कि माया गरेर सिकाउनु भयो। अनि यसो गर्दै गर्दा हजुरले कहिले सोच्नु भएको थियो म बेस्ट टिचर बन्छु भनेर, वा अथवा हजुरको यो कर्मले प्राप्ति भएको हो, यस सम्बन्धी के लाग्छ हजुरलाई?
यो एउटा कस्तो छ भनेपछि तपाईँले राम्रो कुरा जस्तै अब कुनै कुरा राम्रो गरिरहेछ भने त्यो जुन हामी गर्छौँ नि, सामान गर्छौँ नि, त्यो चाहिँ हुनैपर्छ कि। जस्तै कोही अब हाम्रो बेस्ट स्टुडेन्ट भनेर अवार्डहरू पाएन पनि यहाँ राखेको छ नि, त्यो भनेको गर्नैपर्छ।
हजुर सर।
त्यसमा एकदमै फेयरनेस चाहिन्छ है, यो होइन कि यो, किनभने र जस्तै अब हाम्रो राष्ट्रपति अवार्डहरूमा पोलिटिकली जान्छ नि, जस्तै एउटा अब यो काङ्ग्रेस पार्टीको हो, यो पार्टीको हो, यो पार्टीको भनेर छुट्याउँछ नि, त्यो चाहिँ गलत हो क्या खास।
हजुर पार्टीगत रूपमा।
जसले राम्ररी काम गरिरहेछ उसलाई चाहिँ एउटा प्रोत्साहनको रूपमा चाहिँ गरिदियो भने अझै अझै राम्रो काम गर्छ कि, त्यो जस्तो लाग्यो।
हजुर हजुर।
र बेस्ट टिचर अवार्ड पाए पछाडि मैले आफूमा पनि धेरै चेन्ज देखेँ कि हो, प्रोत्साहन पनि दियो कि।
त्यसले प्रोत्साहन दिँदो रहेछ।
अब कस्तो भयो भनेपछि म एउटा कुरा सेयर गर्छु होइन, जस्तै म एउटा रेगुलर क्लास लिइराखेको 4-5 वर्षदेखि एउटै टपिक रेगुलर लिइराखेको, त्यस पछाडि जुन क्लास मैले लिएँ नि होइन, त्यसमा म अब प्रायः कुनै पनि टपिकमा म प्रिपेयर एकदमै गर्छु होइन।
हजुर सर।
त्यसमा मैले लाइक एकदमै प्रिपेरेसन लाइक 4 वर्षदेखि एउटा अब टपिक लिइरहेको टपिक त धेरै प्रिपेरेसन चाहिँदैन नि त।
हो हो।
त्यस पछाडि त्यसमा मैले झन् प्रिपेयर गरेर लिएँ है क्लास, नयाँ अझै केही छुट्यो कि केही उ भयो कि भनेर होइन, त्यो चाहिँ चाहिन्छ नै होइन।
नयाँ म अझै के दिन सक्छु?
र एकदमै खुसी लाग्यो मलाई एकदमै, किनभने आफ्नो त्यसमा एकदमै फेयरनेस र आफै पढाइरहेको विद्यार्थीले होइन एउटाले चाहिँ भोट गरेर दिनुभएकोमा चाहिँ हजुर हजुर होइन, त्यो चाहिँ एकदमै मलाई खुसी लाग्यो क्या, एकदमै खुसी लाग्यो।
हजुर। भोट गरेर जिताए, त्यसमा त सबै त्यो थर्ड इयर फोर्थ इयर सबैले भोट गरेर जिताएको हो नि त।
त्यो
अनि सर त्यो बन्दै गर्दा एउटा विद्यार्थीहरूले सिक्ने भनेको खासमा गुरुहरूको अझ चिकित्सा शिक्षामा प्रत्यक्ष निगरानीमा गुरुहरूको अग्रजहरूको गाइडेन्सबाट नै हो। यस्तो कुनै कुरा याद छ जुन हजुरलाई आफैले आफ्नो विद्यार्थीबाट सिक्नु भएको छ? जनरली हामी चाहिँ शिक्षकहरूले विद्यार्थीहरूलाई सिकाउँछौँ र तपाईँले त्यो विद्यार्थीबाट कुनै सिक्नुभएको कुरा?
यस्तो छ कि भन्छ कि तर एज अ एउटा चाहिँ अब टिचरको नाताले नि कुनै क्लास म लिन्छु नि होइन,
हजुर सर।
खास भन्ने हो नि भने नि पढाउँदाखेरि नि सबभन्दा बढी सिक्ने भनेको टिचरले हो कि।
हजुर सर।
कुनै कुरा कुनै कुरा चाहिँ पढाउँछ नि विद्यार्थीहरूलाई, सबभन्दा बढी चाहिँ सिक्ने भनेको टिचरले हो कि।
कसरी?
त्यो कुरामा चाहिँ सबभन्दा बढी चाहिँ कसले सिक्छ भन्छ नि, टिचरले सिक्छ।
हजुर सर।
र विद्यार्थीबाट चाहिँ हामी धेरै कुरा सिकिरहेको हुन्छौँ, धेरै कुरा सिक्छौँ कि। एउटा चाहिँ मलाई याद भएको चाहिँ दुईवटा एकदमै टचिङ, मलाई हर्टै टच गरेको छ होइन। अब कुरा त धेरै कुराहरू सिकिरहेको हुन्छ होइन, तर दुईवटा मलाई एकदमै याद के छ भनेपछि एउटा म चाहिँ भर्खर अब एमडी पास गरेर ओपिडीमा बसिरहेको थिएँ।
हजुर सर। हजुर सर।
त्यस पछाडि मेडिकल चेकअप जुन हुन्छ नि, एमबिबिएसको भर्ना हुन्छ नि, एमबिबिएस बिडिएसको जुन नयाँ विद्यार्थी आउँछन् नि, अन्डर ग्रेजुएटको विद्यार्थीहरू, अनि मेडिकल चेकअप गर्नुपर्छ नि त।
हजुर सर। हजुर सर। हजुर सर।
अनि मेडिकल चेकअप गर्न आएको थियो कि। त्यस पछाडि अब सबै थोक मैले जाँचेँ गरेँ होइन, तर मैले चाहिँ अब भर्खर अब 17 वर्ष 18 वर्षको छ, प्रेसर मैले के भिडभाड पनि हुन्छ नि त, एकचोटि धेरैजना आउँछ नि त मेडिकल चेकअप गर्न, किनभने अब 150-200 जना विद्यार्थी होइन, पुरै भिड लागिरहेको हुन्छ।
हजुर हजुर सर।
अब हतार हतारमा हुन्छ नि, अब भर्खर अब 18 वर्ष 19 वर्ष अथवा 17 वर्षको हो, प्रेसर त के होला भनेर मैले 110/70 लेखेँ त्यहाँनिर है।
हजुर सर। हजुर सर।
त्यो स्टुडेन्ट बसिरहेछ, ल जाऊ अब बाबु भयो त्यो मेडिकल चेकअप, माथि डाइरेक्टर अफिसमा जाऊ, डाइरेक्टर सरले साइन गरिदिनुहुन्छ नि, त्यस पछाडि एकाडेमिकमा जानुपर्छ। त्यो स्टुडेन्टले जाने बेलामा मलाई भन्यो कि सर तपाईँले प्रेसर मेरो नाप्नु भएन अनि 110/70 लेख्नुभयो। अब त्यति बेला मैले त्यो स्टुडेन्टको नापेँ कि प्रेसर होइन।
हजुर सर।
त्यसपछि मलाई अब हुन्छ नि एउटा, अब अहिले भर्खर यो स्टुडेन्टको इन्ट्री पोइन्ट हो होइन, अब यो मैले गलत सिकाइरहेको हो नि त, प्रेसर नलिएर पनि लेख भनेर सिकाइरहेको हो नि त होइन, यो गलत कुरा हो भनेर मैले त्यो स्टुडेन्टलाई बसाएर प्रेसर पनि लिएँ।
हजुर सर। यस सर।
त्यो दिनदेखि आजसम्म मैले पनि हिजो पनि एउटा मेडिकल चेकअप गरेँ कि होइन, एउटा बिएससी एमआइटीको स्टुडेन्ट आएको थियो, एकदमै यङ थियो। त्यस म आज हिजोसम्म है, त्यो दिनदेखि हिजोसम्म सबै स्टुडेन्टको म प्रेसर नाप्छु, त्यो एउटा भयो। अर्को चाहिँ म रिसेन्टली नै एउटा अस्की एक्जाम भइरहेको थियो होइन, अनि त्यसमा चाहिँ एउटा अब भनौँ न अब एउटा कुनै समस्या भएर हाम्रो स्टुडेन्ट छ, अब अस्की एक्जाम दिँदाखेरि त अब विलचेयरमा थियो स्टुडेन्ट होइन।
हो।
अब एकजना चाहिँ हाम्रो स्टुडेन्ट हुनुहुन्छ थानेश्वर है जोशी होइन, अनि हाम्रो सुरेश सर।
हजुर सर।
हेल्प गर्ने जुन तरिका मैले देखेँ नि होइन, लाइक अब एक्जाम दिइरहेछ, अब स्टुल छ त्यहाँ होइन, स्टुल अब जाने बेलामा एक्जाम दिइरहेछ, अब साइड गरिदिने नि त, त्यसले गर्दा अब सुरेशलाई चाहिँ इजी होस् भनेर कि होइन।
इजी होस्।
यो होइन कि हेल्प त एकदम हेल्पफुल, सबै एकदमै हेल्पफुल हो होइन, तर the way of helping होइन, अब त्यो लाइक सोच्ने एउटा मैले सिकेँ कि त्यो कुरा।
क्रिएटिभिटी।
त्यसपछि त्यही कुरा चाहिँ अब सेम स्टुडेन्ट चाहिँ अब म चाहिँ भाइभा लिइरहेको थिएँ स्टुडेन्ट आउँदाखेरि, म सेम वेमा चाहिँ हेल्प गरेँ कि होइन। त्यो एकदमै मलाई टच लाग्यो कि म त्यो धेरै दिनसम्म बिर्सिनै सकिरहेको थिएन कि। त्यसपछि म घर पनि छुट्टीमा गएको थिएँ, म एक हप्तासम्म त्यो कुरा बिर्सिनै सकिरहेको थिएन मैले त अब त्यो लाइक। त्यसपछि आएर म चाहिँ थानेश्वरलाई चाहिँ इमर्जेन्सीमा थियो, भेटेको थिएँ, मैले सेट गरेको थिएँ होइन, यसो यसो मलाई एकदम टचिङ लाग्यो भनेर।
तर कस्तो सानो सानो कुराहरूले जीवनमा एकदम ठुलो महत्त्व राख्ने क्या है सर। त्यो खासै ठुलो एक्ट थिएन नि त, तर त्यसको इम्प्याक्ट भनेको चाहिँ एकदम ठुलो।
हजुर
अहिले जुन हामीले कुरा गरिरहेको थियौँ खासमा त्यो हटाउँदा टुलै मात्र हटाइदिएको हो नि त, त्यसको इम्प्याक्ट त कति धेरै ठुलो पऱ्यो त्यस हामीले फिल गर्ने भन्ने कुराहरूमा।
हजुर
र हाम्रो फेरि मेडिकल साइन्समा कस्तो छ भन्दा, जस्तो तपाईँहरू जस्तो शिक्षक हुनुहुन्छ, माया गर्नुहुन्छ, सबैजनालाई उत्कृष्ट त हुन सक्दैन ऱ्याङ्किङ गर्दा, बाहिरबाट त हामी सबैजना उत्कृष्ट भएर नै आएको हुन्छौँ। तर यहाँ आइपुग्दै गर्दा सबैले विभिन्न बाधा व्यवधानहरूसँग जुधिरहेको पनि हामीले देखिरहेका छौँ, कतिको एटेन्डेन्स नपुगेको केसहरू पनि देखिरहेका छौँ। त्यो कुरामा चाहिँ मलाई पर्सनल एज ए स्टुडेन्ट चाहिँ अलिकति कन्सिडरेट हुनुपर्ने हो जस्तो पनि लाग्थ्यो त्यो कुराहरूमा चाहिँ। जस्तो केही कुराहरूमा त्यस्तो कतिको अहिले फोर्थ इयरमै केही कुरा इक्जाम चाहिँ एटेन्डेन्स नपुगेको कारणले रोकिएको थियो, कतिको त्यो जस्टिफाएबल कारणहरू पनि हुँदाहुँदै पनि त्यो कुरामा चाहिँ हल्का दुःख ठिकै छ।
हजुर हजुर। अनि त्यो सबभन्दा दुःख लागेको मलाई खास त्यो होइन, किन मैले धेरै प्रयास पनि गरेँ त्यसमा होइन, म धेरै प्रयास पनि गरेँ, ठिक छ एकचोटि होस् होइन, नेक्स्टचोटि जो जे नियम लगाउँछ नेक्स्टचोटि स्टुडेन्टलाई इन्फर्म हुनु पऱ्यो नि त, जो निडी छ कि जब कि एकाडेमिक कमिटी पनि छ, एकाडेमिक कमिटीमा पास भयो भने गर्न पाउँछ एउटा निडीलाई चाहिँ होइन, जो मैले सुरेशकै कुरा गरिरहेको छु होइन, म किनभने त्यो सबभन्दा बढी दुःख लागेको मलाई त्यहाँनिर हो कि जब पोस्टमा छ, पावर छ, गर्न सकिन्छ नि, किन गर्न सक्दैन, किनभने हामीले देखिरहेको हो नि त होइन।
हो, स्टुडेन्टको गल्ती पनि केही कुराहरूमा होला होइन। Exactly sir, एक्ज्याक्टली सर, मलाई त्यही कुरामा दुःख लागिरहेको थियो sir. Yes sir, yes sir, because उसलाई जरुरत नै थियो नि त, हाम्रो एसिस्टेन्सको जरुरत हामीलाई केही।
किनभने जस्तै हाम्रै माथिहरूको लागि जहाँ उहाँहरूलाई चाहिँ चाहिने जुन छ नि, उहाँहरूले त जसरी गरे पनि गराउनुहुन्छ नि त आफ्नो लागि होइन।
हो हो,
जस्तै अब यहाँ उमेर नै बढ्यो नि त, 60 वर्ष रिटायरमेन्ट थियो, 65 भयो कि कसलाई थाहा पनि भएन नि त होइन।
65 थाहा पनि भएन।
नियम यहाँ छ कि नियमावली छ होइन, तर चेन्ज गर्न पाउँछ नि त, संविधान त चेन्ज हुन्छ होइन, नियम चाहिँ चेन्ज गरेर होइन एटलिस्ट होइन सुरेश विष्टलाई चाहिँ चाहिन्छ क्या त्यो खास नियम त्यो चेन्ज गर्नै पर्ने हुन्छ र त्यो एकाडेमिक कमिटी हामीसँग त्यो पनि छ, पावर पनि छ, त्यो गरेर एउटा निडी हो, निडीलाई चाहिँ चाहिन्छ त्यो कुरा।
यस सर। त्यस्तो अझ त हामीले चाहिँ गिल्टी फिल गर्नुपर्छ जस्तो लाग्छ, किनकि we are not creating the environment for him, उसको लागि जुन वातावरणहरू चाहिन्छ, किनकि सबै मान्छेलाई हामीले त्यही किसिमको वातावरण जस्तो सिडी चढ्दै गर्दाखेरि, पोस्टिङ आउँदै गर्दाखेरि गाह्रो हुन्छ नि त।
हजुर
त्यस्तो ठिकै छ यो कुराहरू।
हजुर, त्यो ब्याच चाहिँ एकदम हेल्पफुल हो, मैले हेरेकै हो। तर अब कस्तो हुन्छ नि, सधैँ हेल्प अब हुन्छ नि, अब कोही अब कता हुन्छ के हुन्छ होइन, त्यति चाहिँ अब गाह्रो कुरा हो होइन।
त मैले भन्न खोजेको कुरा चाहिँ मेडिकल साइन्समा पढिरहेका विद्यार्थीहरू अनेक समस्याहरूसँग जुधिरहेका हुन्छन्, त्यसमा चाहिँ शिक्षकहरूले गर्ने व्यवहारसँग पनि अलिकति तपाईँहरू जस्तो शिक्षकले माया गरिदिनु, त्यसले चाहिँ एउटा छुट्टो प्रोत्साहन दिन्छ, न कि अलिकति उसले सोच्ने पीडादायक छिन् भन्दा पनि जस्तो लाग्छ मलाई चाहिँ।
तर कुनै पनि जस्तै अब त्यो नियम चाहिँ हुन्छ नि एउटा चाहिँ चेन्ज गर्ने भनेर यहाँ पनि छ, नियमावली चेन्ज हुन्छ भनेर पछि जतिसुकै पनि नियमहरू चेन्ज हुन्छ नि, चाहिने चाहिँ गर्ने, आफूलाई चाहियो भने चाहिँ कासा पछि चाहिँ कासामा अनुमोदन हुने अथवा चाहिँ सिनेटमा अनुमोदन हुने गरी हुने भनेर हुन्छ कि हो।
हजुर सर,
पछि चाहिँ पहिले पनि गर्न सकिन्छ कि पछि चाहिँ रिसर्च कमिटीमा पास हुने गरी गर्ने, किन नहुने होइन, त्यो निडी हो। अब हामी चाहिँ एउटा कुरा अघि पनि भनिरहेको थियौँ, स्टुडेन्टलाई माया गर्नुहुन्छ, विद्यार्थीलाई माया गर्नुहुन्छ कि हामी चाहिँ बिरामीलाई गाली गरिदिन्छौँ होइन, कुनै विद्यार्थीलाई गाली गरिदिन्छौँ, माया गरेर पो सिकाउने हो नि त होइन।
एक्ज्याक्टली सर।
गाली गरिदियो होइन हामीले विदाउट रिजन, ठिक छ, चाहिने बेलामा अलिकति गाली पनि गर्ने, माया पनि गर्ने, सिकाउनु पऱ्यो नि त होइन। हामी अननेसरी गाली गरिदिन्छौँ होइन। अब हामी गाली गरेर त हिँड्दियौँ होइन, अब जसलाई गाली गरेको छ त्यसको त्यो दिमागबाट आउट हुनलाई नि, बाहिर जानलाई नि कति दिन लाग्छ त्यो हामी फेरि गर्दैनौँ नि त, हामीले आफै फिल गरेको छ नि त।
कसैले मेजर गर्दैन,
कसैले अननेसरी हामीलाई चाहिँ दुःख पुगायो भने, गाली गर्यो भने त्यो त एक हप्ता दुई हप्ता लाग्छ कि है।
मेबी त्यो we are not knowing the background, उसको जीवनमा के चलिरहेछ, त्यही पढाइको कुरा मात्र छैन।
त्यही त के के चलिरहेको छ होइन, पढाइको मात्र कुरा होइन नि त, हामी त्यो के छ बाबु, के के भयो होइन, केले किन यस्तो भयो भनेपछि त्यो करेक्सन पार्टहरू छ नि। र किनभने पोस्टमा पदाधिकारी भयो भने नि त त्यही करेक्ट गर्नलाई त हो नि होइन।
एक्ज्याक्टली
हामीलाई के सजिलो हुन्छ त्यो बनाइदिने हो नि त, गाह्रो बनाइदिने होइन नि त, त्यो हो खास।
सर, आशा गरौँ।